पक्राउ त गर्यो नि, घरबाटै उठायो नि त। हिम्मत त रहेछ नि त सुदन गुरुङमा, बालेन शाहमा हिम्मत रह्यो, कसैले समाउन सक्छ भने प्रधानमन्त्री भएको व्यक्तिलाई आजसम्म सक्यो?
त्यो कसै होइन, हिम्मत कोसँग छ कोसँग छैन म त्यतातिर पनि जान्दिनँ। अहिलेको सरकारले दुस्साहस गरेको छ है, हिम्मत होइन, कानुन सम्मत भए हिम्मतको कुरा, कानुनभन्दा बाहिर गएर दुस्साहस गरेको छ एउटा प्रतिवेदनको नाममा।
तपाईँको सम्पत्ति कति छ आज?
मलाई खाना लाउन पाउने छ।
तपाईँ ओपन हुनुहुन्छ नि सम्पत्ति छानबिन गर्नका निम्ति?
म त सम्पत्ति छानबिनको कुरा त मैले माग गरेको हो, छ लुगन्थलीमा छ, गाडी छ,
काठमाडौँ घर छ, गाडी छ, जमिन कति छ?
जमिन त जति घर बनाएको छ त्यति छ घरमा, 3 आना 3 आना छैन, बाहिर छ।
कति कति बनायो त्यो? 3 आना, 3 आना मात्रै छ। त्योभन्दा अरू तपाईँको छोराछोरी त बाहिर छ क्यारे?
मलाई पैसा पनि मेरो छोराछोरीको कुरा, मेरो त्यो उसको आम्दानी उसको पोस्टर छ नि जुन, त्यो मैले ब्याङ्कमा गाडी लोन, गाडी पनि लोनमा लिएको हुँ। आम्दानीको स्रोत दिँदाखेरि मैले छोराछोरीको त्यो पेस गर्दाखेरि ब्याङ्क म्यानेजर आत्तिन्थे, तपाईँको छोरी यति ड्र गर्छ, यति डलर खान्छ महिनाको भनेर ड्र गर्छ। मलाई सम्पत्तिको बारे अमेरिका।
छोरा अमेरिका होइन? एमालेलाई के कारणले जनताले दण्डित गरे या जनताको नजरमा तपाईँहरू यसपटक रिजेक्टेड हुनुभयो? सिम्पल भनौँ, तपाईँहरू बहिष्कृत हुनुभयो, तपाईँहरूलाई जनताले मन पराएनन्, घृणा गरे, मत दिएनन्, कारण के हो?
यसो गरौँ, अहिले एमाले मात्र होइन, अहिले बहिष्कृतमा परेको, बहिष्करणमा परेको सिङ्गो पञ्चायत विरोधी आन्दोलनमा लाग्ने, राजा विरोधी आन्दोलनमा लाग्ने र संविधान निर्माण गर्ने जुन जुन तागत थिए त्यहाँ बोकेका राजनीतिक शक्ति थिए, जसले एउटा विचार पनि बोकेका थियो, जस्तै समाजवादी विचार, पुँजीवादी विचार, राजतन्त्रवादी सोच आदि इत्यादि सोचहरू पनि बोकेका थिए, धार्मिक पक्षधर्ताहरूको पनि सोच बोकेका थिए। ती सबै पार्टीहरू अहिले जनताको मतबाट पराजित भएका छन्। सारमा यसरी बुझ्नुपर्छ। त मैले के बुझेको छु भने यो राजनीतिक दलहरूको कार्य सम्पादन, चरित्र, कार्यशैली,
तपाईँको यो विश्लेषणलाई यहाँनिर यसो गरौँ, यो चुनावले स्थापित हिजोका पुराना दलहरू जसले आजसम्म एउटा भाष्य के निर्माण गरिरहेका थिए भने यो देशको व्यवस्था परिवर्तनका निम्ति जेल नेल खायौँ, हामीले गर्यौँ, हामीले हो नि ल्याएको व्यवस्था भन्ने शक्तिहरूलाई यसपटक जनताले तिरस्कृत गरे, बहिष्कृत गरे या भनौँ उहाँहरूलाई मतदान दिएनन्। कङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दललाई होइन, यति भनौँ
यसलाई यसरी बुझ्नु तपाईँले, यसो भनौँ, अहिले जुन हामीले आन्दोलन गऱ्यौँ, किन पञ्चायत विरोधी 36 सालदेखि यो आन्दोलनको प्रत्यक्ष संलग्न पात्र भएको नाताले र यो आन्दोलन गर्दाखेरि हाम्रो एजेन्डा त कायम छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले पनि कायम छ।
सबै रिजेक्ट भए
त्यसो भएको कारणले यो जनादेश परिवर्तन होइन, मत परिवर्तन भएको छ। यसरी विश्लेषण गरौँ, जनादेश त त्यही छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनादेश छ त्यही भनेर भोट मागेका छन् जित्ने,
भने यो रासपालाई पनि त्यही सिस्टममै आएको भएर त्यसैको पक्षमा दिएको हो।
त्यसैमा चाहिँ उनीहरू आएका। त्यसकारण अहिले जनादेश परिवर्तन भएको छैन। हामी पुराना दलहरू भनिनेहरूले गरेको सङ्घर्ष, आस्था, देश संविधान त्यो यथावत छ अहिलेसम्म।
यो जनादेश परिवर्तन हो कि होइन?
यो चाहिँ किन मत परिवर्तन भएको छ, जनादेश जस्ताको तस्तै छ।
जनादेश
के सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी लोकतन्त्रको पक्षमा
भने यो व्यवस्था परिवर्तनका निम्ति अहिलेका रासपालाई मत दिएको हो कि होइन?
होइन
तिमी संविधान संशोधन गर, तिमीलाई जे चाहिन्छ त्यो गर भने हो कि होइन?
होइन
प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ भने हो कि होइन?
होइन
सङ्घीयता खारेज गर भने हो कि होइन?
होइन, उनीहरू हो कि उनीहरूले चुनाव
धर्मनिरपेक्षता खारेज गर भने हो कि होइन? तिमी जनमत सङ्ग्रहमा जान सक्छौ है, तिमीलाई यत्रो ठुलो जनमत छ दुई तिहाई, तिमी जनमत सङ्ग्रहमा जाऊ, राजा ल्याउँछौ कि के गर्छौ भन्ने जनमत हो कि होइन?
होइन, केवल असन्तुष्टि, निराशाको परिणति जनताले मत परिवर्तन गरेका छन्। के भन्दै परिवर्तन गरेका छन् भने पार्टी त त्यही हो, तर हामी मत परिवर्तन छौँ यसपटक।
यसपटक के देखेँ मैले देशभरि घुम्दा पनि र परिणाम पनि त्यही अनुसार आयो सर, आनन्द पोखरेल सर।
हजुर,
जनताले के भनिरहेका थिए भने यसपटक पुरानालाई होइन नयाँलाई। यो भाष्य यसरी स्थापित भयो, तपाईँहरू पुरानो हो खराब हो, नयाँलाई एकपटक हेर्ने हो, टेस्ट गर्ने हो, ठिक?
होइन, यो तपाईँले भने जस्तो जनताले त्यही भने, किनभने म आफू पनि भोट माग्न जाँदाखेरि पुराना पुराना मान्छेहरूले पनि भने
यसपटक
अहिलेसम्म मलाई भनेको 38 सालमा तपाईँले मलाई भोट हाल्न भन्नुभयो, 38 सालदेखि म 79 सालसम्म तपाईँले जहाँ भन्नु त्यहीँ भोट हालेँ। यसपटक मलाई अन्त भोट हाल्ने अनुमति दिनुहोस् भनेर मलाई एकजना अत्यन्त मेरो सम्मानित व्यक्तिले भन्नुभयो। मैले यी कारण त्यसो गर्नु हुँदैन भनेर भने। अनि भनेपछि साँच्चै त्यस्तै हो भन्नुभयो। अनि सबै कार्यक्रममा सहभागी हुनुभयो। अब अनि पछि उहाँलाई चाहिँ मैले वाच गरिराखेँ के गर्दै हुनुहुन्छ भनेर।
र उहाँ अन्तिममा भोट घन्टीमा हाल्नुभएछ है। किन हाल्नुभयो मैले खोजेँ, अब किन हाल्नुभयो उहाँले भन्दाखेरि उहाँका बच्चाहरू आर्मीमा काम गर्दछन्, मेजर छन् बगा हो, र त्यहाँबाट निर्देशन थियो भनेर मलाई स्वयं पछि हिजो अस्ति म हिजो मात्रै मेरो जन्मगाउँ पुगेर आएको हुँ र हिजो उहाँले चाहिँ यस्तो यस्तो भयो हो, अमुक अमुकले यस्तो यस्तो भने र मलाई पनि मन थियो, त्यहाँबाट पनि त्यस्तो आयो, भात खुवाउनु दिने त्यही हो, त्यसो कुरा माने। तर म एमाले हुँ, म सबै कार्यक्रममा छु, पार्टी सदस्य नभए गर्छु, एकपटकलाई मात्रै हो। यसले कति अहिले केपी ओलीलाई थुनेपछि मलाई पीडा भएको छ, मेरो मतले कति गल्ती त गरेन भने म पीडामा परेको छु भनेर उहाँले भन्नु
यो ओलीजी र लेखकजीलाई पक्राउ गर है, जेनजी आन्दोलनमा जेनजीमाथि गोली चलाउने हत्या गर्नेलाई पनि पक्राउ गर भन्ने जनमत हो कि
होइन। के होइन भने होइन, यो
त्यो सेम्पेथी हो कि होइन त? जनतामा लाग्यो कि त्यो 23 गते यस्तो घटना घट्यो कि हाम्रा कलिला बालबालिकालाई चाहिँ ताकी ताकी गोली चलाउनेलाई पनि यसपल्ट दण्डित गर्नुपर्छ र नयाँलाई चाहिँ मत दिनुपर्छ, जेनजीहरूलाई मत दिनुपर्छ।
यसलाई राज्य होइन। यो अब जसरी भनौँ न, मैले बीबीसीको कुरा गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रक्रियाको कुरा गरेँ, अहिले पनि दक्षिणतिरको मिडियाले होइन यो भारत विरोधी थियो केपी ओली, त्यस कारणले यसलाई ठेकी पऱ्यो भनेर प्रचार गर्यो, तपाईँले पनि पत्रकारको हैसियतले हेरिरहनु भएको होला। मैले यसलाई के बुझ्छु भने जनताहरू दुइटै कुरा भन्थे, के भन्थ्यो, नेपालका सांस्कृतिक सम्पदा र धरोहर जले त्यसलाई पनि कारवाही गरिनुपर्छ भन्थे हो। त्यति बेला उनीहरूले आफूले बोल्दाखेरि होइन हामी निष्पक्ष छानबिन र कारवाही भनेर भने, 23 गतेको मात्रै 24 गतेलाई भने। तर अब कार्यशैली व्यवहार चाहिँ कस्तो भयो भने त्योभन्दा फरक आएको छ। म तपाईँलाई भनौँ, राज्य व्यवस्था सञ्चालन गर्दाखेरि राज्य व्यवस्था र राज्य सत्ता भनेपछि संवैधानिक परिषद होला, संसद होला, सेना सेक्युरिटी होला, यो सबैको ऐन कानुन संविधान होला, यसको समुचित रूपमा राज्य सत्ता हो। राज्य सत्ताले ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कुरा हुन्छ, आफ्नो त्यसमा अत्यन्त महत्त्वपूर्ण संवेदनशील रक्षा गर्नुपर्ने हुन्छ, त्यहाँ स्वचालित अधिकार हुन्छ। त्यो बापत त्यस्ता घटना भए बापत त्यही घटना घट्यो भनेर नै प्रधानमन्त्री 24 गते राजीनामा दिनुभएको हो नि त। राजीनामा दिनुभएको जिम्मेवार बोध गरेर राजीनामा दिने कुरा हो नि त। त्यस्तो अवस्थामा अहिले यसो अचम्म लाग्छ अहिलेको हेरिरहँदाखेरि केपी ओली बिरामी मान्छे थुनामा हुनुहुन्छ, रमेश लेखकजी थुनामा हुनुहुन्छ, म भाग्नुहुन्थ्यो, भाग्ने त पहिले भागिसक्नुहुन्थ्यो है, यो जवाफदिहिता बोकेर पार्टी निर्वाचन गरेर बस्नुभएको छ। अब जो मान्छेले काम गरे हो यिनीहरूलाई चाहिँ आदेश दिए भन्ने नाममा पक्राउ गरिएको छ र आदेश दिनु पर्दैन, कानुनमा काहीँ व्यवस्था स्वचालित हुन्छ भन्ने राज्यको व्यवस्था हुन पनि त्यही नै हो। र त्यो तल बसेर फिल्डमा बसेर काम गर्नेहरू अहिले यो कार्की आयोग, जो हामीले कार्की आयोगले त मानेका छैनौँ, कार्की आयोगले जुन खालको रिपोर्ट दिएको छ त्यो रिपोर्टमा बसेकोमा संलग्न भएका मान्छेलाई नै पक्रेर छोडेको स्थिति पनि छ। त्यसकारण केपी ओली र रमेश लेखकलाई मात्रै पक्राउ गरेर मुद्दा चलाउने, मुद्दा पनि कहाँबाट चलाउने, आयोगको प्रतिवेदन मात्रै होइन, जेनजीका परिवार मरेका परिवारले दिएको जारीको आधारमा हो, जारीको आधारमा चस्मित गवाह चाहिन्छ, प्रमाणले पेस गर्नुपर्छ, आवेशमा यसले गरिदियो हो भनेर दिनेले त मुद्दा बन्दैन नि।
गवाह
यो आजसम्मको यो के अरे फौजदारी कानुन अन्तर्गत, अपराध संहिता अन्तर्गत यस्तो हुँदैन, यो ढङ्गको काम भएको छ। त मलाई के चिन्ता छ भने
तर पक्राउ त गर्यो नि, घरबाटै उठायो नि त, हिम्मत त रहेछ नि त सुदन गुरुङमा, बालिङशाहमा हिम्मत रह्यो, कसैले समाउन सक्छ भने प्रधानमन्त्री भएको व्यक्तिलाई आजसम्म सक्यो?
यो त्यो कसै होइन हिम्मत कोसँग छ कोसँग छैन म त्यतातिर पनि जान्दिनँ। अहिलेको सरकारले दुस्साहस गरेको छ है, हिम्मत होइन, कानुन सम्मत भए हिम्मतको कुरा, कानुनभन्दा बाहिर गएर दुस्साहस गरेको छ एउटा प्रतिवेदनको नाममा। प्रतिवेदन भनेको एउटा चाहिँ रिपोर्ट, त्यसपछि थप छानबिन गर्नुपर्छ, त्यो थप छानबिन प्रधानमन्त्री गृहमन्त्री बाहिर गएर पनि छान्नुपर्छ।
तर तपाईँहरूले अहिले जति सुकै यसलाई खण्डन गर्न खोजे पनि इतिहासमा यसको पाना त खुल्ला, त्यो दर्ज छ, बिस्तारै खुल्ला छ। तर आजका मितिसम्म तपाईँमा संवाद गर्दा र त्यो घटना भएका दिनदेखि आजका मितिसम्म तपाईँको पार्टी र त्यसमा पनि तपाईँको अध्यक्षलाई हत्यारा भनिएको हो कि होइन?
होइन, हत्यारा जुनले यो 24 गते जन्माए, 23 गते जन्माएर कलिला नानीहरू त्यो ड्रेससहित त्यहाँ पुर्याए, अनि बाहिर पनि हतियार बोकेका त देख्नुभएको छ पुलिसको हातभन्दा बाहिर। अहिलेसम्म कसको गोलीले मारेको त्यो आइडेन्टिफाई पनि भएको छैन, त्यो आयोगले त त्यसलाई रिपोर्ट दिने प्रयत्न नै गरेको छैन। एकतर्फी सरकारले गरौँ भन्ने ढङ्गले चाहिँ परिचालित गर्छ। त्यही यो खालको दुष्चक्र, किनभने यो गभर्मेन्ट जति बेला मात्रै सुशीला कार्कीको पनि जेनजी सरकार थियो, राजसभाकै सरकार थियो, तिनी मान्छेहरू अहिले चुनाव लडेर आएका छन्। त्यसो भएको कारणले अब आफ्नै छोरो गृहमन्त्री भएका छन्, मेरो छोरो जेठो छोरो भनेर भन्दै हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री। त्यसो भएको कारणले गर्दा यो एउटा षड्यन्त्रको जालोभित्रको कुरा हो। म के भन्छु भने यी सबै कुराहरू भइरहेछ, मैले पनि हेरिरहेको छु। मेरो पार्टी अध्यक्ष पनि अहिले थुनामा हुनुहुन्छ। म के भन्छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफूलाई कुन जङचरमा उभ्याउने को भनेर प्रमाणित गर्नुपर्ने जरुरी छ। यी काम त आयोगको रिपोर्टमा गृहमन्त्री कुदिरहनु पर्ने कुरो नै होइन। यदि कानुनको भए स्वतः परिचालित हुन्छ, कसैले स्टन्ट गर्न जरुरी पनि छैन है। हामी पनि छानबिन कारवाहीबाट हामी भाग्दैनौँ है, भाग्दैनौँ पनि। भोलि नेकपा एमाले जेल नदेखेको नि होइन। म दुईपल्ट जेल परेको छु राजकाज र शान्ति सुरक्षाको केसमा, अनि 13 पल्ट कस्टडीमा बसेको छु। I don't think मलाई चाहिँ त्यति ठुलो चाहिँ जेल नदेखेको आनन्द पोखरेल होइन। कलिलो केटा हुँदाखेरि है, जम्मा 20-22 वर्षको हुँदाखेरि जेल बसेर बाहिर आएको मान्छे हुँ।
बालेन शाहमाथि डाउट गर्नुपर्ने कारण के?
म बताउँछु,
तपाईँहरू मात्र राष्ट्रवादी, ऊ अराष्ट्रवादी हो।
मैले अराष्ट्रवादी राष्ट्रवादी यो चिजले जुन घर घर
तपाईँहरूभन्दा त राष्ट्रवादी उहाँ नि ग्रेटर नेपालको नक्सा राख्नेदेखि लिएर अहिलेसम्म त भनेको त उहाँले होइन त यो देशको बारेमा जबरजस्त स्ट्यान्ड लिने मान्छे
होइन उहाँले के राख्नुभयो, उहाँले के राख्नुभयो, कसो राख्नुभयो, होइन स्ट्यान्ड लिनुभयो, thanks त्यसलाई। अब स्ट्यान्ड लिएको त अहिले डकुमेन्टेसन निर्वाचन जितेर प्रधानमन्त्री भएर सार्वजनिक गरेको डकुमेन्टेसन त केही आएन नि। स्ट्यान्ड त हिजो हामीले यो के भने यो स्टन्ट हो भनेको थियौँ नि,
होइन। राष्ट्रियताको समय स्ट्यान्ड गर्ने होइन नि त।
होइन।
अहिले उहाँले गर्नु भएन होला, जाँदा मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा त गर्नु होला, उहाँले जे हो गर्नुपर्ने ठाउँमा गर्नु होला, यहाँ गएर गर्ने के, सोसियल मिडियामा गएर गर्ने के?
अहिले अरू कुरामा पहिले जनतालाई, नेपालका देशभक्त राष्ट्रवादी जनताहरूलाई साथमा लिएर उनीहरूको विश्वास जित्नुपर्छ। मैले त शङ्का गरेँ नि त हो। र तपाईँले भन्नुभयो नि कि नेपालका कम्युनिस्टहरू एमाले चाहिँ राष्ट्रियता र सार्वभौमिकताका ठेकेदार हुन्।
यस
हामी सार्वभौम नागरिक भएकोले त्यसको राष्ट्रियताको संरक्षण गर्ने र उ गर्ने, हामी त्यसको मुलुकको रक्षा गर्ने एउटा हकदार हौँ, एउटा लडाकु हौँ, एउटा सिपाही हौँ। नेपालको स्वतन्त्र अस्तित्व कायम गर्नुपर्छ र कसैले पनि यसमा चाहिँ आँखा लाउन सक्दैन, आँखा लगायो भने त्यसको विरुद्ध जुझ्छौँ भन्ने एउटा हिम्मत र हैसियत राख्ने हामी हौँ।
आनन्दजी, तपाईँहरूले आफू
त्यहाँदेखि यसलाई ठेकदार भन्नु
बाहेक सबैले तपाईँहरू अराष्ट्रिय, विदेशीबाट परिचालित डिजाइन, यो अझ तपाईँहरू कन्सपेरेसी, यो कस्तो यो मास्टर प्लानमा आएको छ, यो विदेशीहरूले खडा गरेको बुखिचा हो, यो के भने यो पत्याउँछ नेपाली जनताले?
होइन।
पत्यायो त जनताको जनमतलाई हेर्नु नि त।
अहिले तपाईँले होइन ठिक छ, मैले
जनताले तपाईँहरूले भनेको कुरालाई नकारे, तपाईँहरूले भने होइन देश जलाउनेहरूलाई मत नदिनुहोस् भन्नुभयो, दियो त जनताले।
म जनताको ठिक छ, यो त भोलि इतिहासले प्रमाणित गर्ला।
कसलाई दियो त जनताले?
अर्को
तपाईँहरूले जसलाई भन्नुभएको थियो उहाँहरूले हत्यारा भन्नुभयो, जनताले तपाईँहरूलाई पत्याए।
अनि त्यो त भोगेर आएछ। मैले त
तपाईँहरूले जसलाई भन्नुभएको थियो जनताले पत्याएन। सिम्पल कुरा भन्नु खोजेँ।
ठिक छ, जनताले पत्याउने रासोपाले जितेको छ, सरकार बनाएको छ, म बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु, मेरो सदा सहयोग उहाँहरूको लागि।
यस
त्यस कारण मैले त्यो सबै तर क्रियाकलापले गरेँ। तपाईँ संविधान भनेको, नेपालको संविधान भनेको तीन खम्बे अर्थनीति हो। हो, नेपालको राज्य व्यवस्था भनेको हामी पत्रकार जगतलाई चौथो अङ्ग भन्छौँ। निजी क्षेत्र, सहकारी, राज्यको तीनवटा क्षेत्र छन्, यी तिनवटालाई सँगै लिएर जानुपर्छ र कुनै पनि समाजका कुनै पनि अवयवहरू राज्यको मूल प्रवाहिकामा छुट्नु हुँदैन। यही हो नि त समावेशताको सिद्धान्त। यहाँ कहाँनिर पाउनुहुन्छ तपाईँले? एक अहिले मैले विज्ञापन हेर्दै थिएँ, निजी क्षेत्र चौथो अङ्गको रूपमा यति नेपाल पत्रकार महासङ्घ छ, अनेकका थुप्रै धेरै चिज सङ्घ संस्थाहरू छन् पत्रकारको हक अधिकारको लागि अलिकति बोल्छन् कति बोल्दैनन्। हिजो त मलाई त्यो यसो हुँदैछ भन्दाखेरि अप्रिल फुल हो कि भनेर पनि लागेको थियो, आज त पत्रै आएपछि त अप्रिल फुल पनि होइन रहेछ। उहाँले सिङ्गो प्रजातन्त्रका धरोहर संस्थापक, प्रजातन्त्रको मानवाधिकार लड्ने, राष्ट्रियताको लड्ने पत्रकार जगतलाई र निजी क्षेत्रलाई के हुँदैछ मेरो प्रश्न। यो सुशासनभित्रै पर्छ कि कहाँ पर्छ थाहा छैन। नेपालको संविधानले यसलाई चाहिँ अन गर्छ कि गर्दैन हेर्नुपर्छ यसरी।
राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी गर्छ, सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ प्रायोरिटी गर्छ, उसले बलियो बनाउँछ। बन्द भएका सरकारी उद्योगहरूलाई खोल्नु त राम्रो हो नि, होइन र?
होइन, मैले नराम्रो भनेकै छैन।
तपाईँहरूले चाहेको यही होइन र?
मैले
तपाईँहरूले त फुल सपोर्ट गर्नुहोस्, मेरो त आग्रह छ रात दिन तपाईँहरूले बालेनजीको साथ दिनुहोस्। तपाईँहरूले जे भने त्यही गर्दै हुनुहुन्छ त। उहाँले निजी क्षेत्रलाई ध्वस्त बनाउन खोज्नु भयो, उहाँहरूले सहयोग गरिरहनु भएको छ त, अहिले गर्न खोज्दै हुनुहुन्छ त।
बालेनजीले साथ दिन्छौँ, तर के होइन, होइन ठिक छ, हामीले कहिल्यै पनि निजी क्षेत्रलाई सँगै, किन हामीहरू मैले संविधानमा तीन खम्बे अर्थनीति भने त्यसलाई सँगै लिएर जाने अहिलेको संविधानको परिकल्पना हो, नम्बर एक। नम्बर दुई, तपाईँले जुन विद्यालय शिक्षा आदि इत्यादिको प्रश्न गर्नुभयो, निजी क्षेत्रको चाहिँ लगानी गर्नु, एकातिर उदारवादी अर्थतन्त्र भनेर अर्थमन्त्रीले बोल्नुहुन्छ, प्राइभेट सेक्टरलाई प्रबन्धन गर्ने भन्नुहुन्छ। हो, प्रबन्धन गर्ने प्राइभेट सेक्टर आतङ्कित हुनु हुँदैन नि।
सिधै पत्रकार जनता आतङ्कित गरिसकेपछि, यसले बन्ने चौथो अङ्गलाई आतङ्कित गरिसकेपछि त्यसले बन्ने असर के हुन्? त्यहाँ पनि लगानीकार त पुँजीपति नै छ नि त। के के म नाम त कसो लिनु के टाइकुन मिडिया भनेर अनरहरू छन्, उनीहरूको लगानी पनि तीमित छ, त्यो पनि निजी क्षेत्रै होला, औद्योगिक धन्दा पनि त्यो निजी क्षेत्रै होला।
मिडिया अनरहरू
र राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने कुरा मेरो असहमति छैन। मेरो असहमति किनभने जुनसुकै उद्योगहरू हिजो नेपाली काङ्ग्रेसको पालामा निजीकरण गरिएका सबै उद्योग चलाउँदाखेरि हात उठाएर समर्थन गर्छु म, thanks भन्छु, हो, जरुरी छ नेपाललाई खाँचो त्यही हो। तर अहिले जुन हामी जे जे अन्तर्राष्ट्रिय सम्बन्ध अनुबन्ध के अरूलाई त निषेध गर्ने भन्ने कुरा छैन होला।
तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरूभन्दा एक्स्ट्रा गर्न त उहाँले पाउनु पर्यो नि त। त्यही एक्स्ट्रा हो क्या, तपाईँहरू जस्तै गरे त्यो तपाईँहरू नै भयो नि त भने मैले भन्न खोजेको भने तपाईँहरूले जे गर्नुभयो त्यही सिको गर्नुभयो, त्यही ढाँचा भयो नि त।
अहिले
तपाईँहरू नयाँमा के फरक भयो?
होइन, ठिक छ,
यही नै नयाँ हो नि। नयाँ भने त पुरानो भन्दा एक्स्ट्रा, एक्स्ट्रा अर्डिनरी हो।
होइन बुझ्नु। अहिले नयाँ के पनि भएको छ भने नि, पाइन्टहरू प्वाल पारेर लाउनलाई पनि नयाँ भन्छ नि क्या, भइरहेका पाइन्टलाई प्वाल पारेर लाउने है नयाँ मान्छे, नयाँ फेसन भएर, नयाँ चिज भएर त फेसन भएको होला नि, होइन?
त्यो फेसन फेसन
अनि सर्टको एउटा बाउला पुरेर आदि काटेर लगाउने फेसन भन्छन्। यस्तो चाहिँ नहोस् नयाँ सरकारलाई भन्ने मेरो कुरा हो कि राष्ट्र चलाउने कुरामा चाहिँ राम्रो बनाउँदाखेरि ऊँट बन्ने स्थिति नहोस् र मुलुकको सौदाबाजी नहोस्, मुलुकको राष्ट्रियता अखण्डता हाम्रो पुर्खाले जोगेका छ त्यो कमजोर नहोस् भन्ने मेरो चिन्ता हो। यति कमजोर हुन्छ कि भनेर मैले दुई चार शब्द उहाँहरूको बारेमा खर्च गरेको हुँ, न मेरो दुराशय होइन है, फेरि खर्च गरेको हुँ। त्यस कारण हामीले हिजो अस्ति नै भनेका तपाईँकोबाट चाहिँ 48 सालमा सत्तामा बसेकोहरूलाई चाहिँ के अरे सम्पत्ति छानबिन गर्नु, मैले तपाईँको यही मिडियामा नि बोलेको छु है, गर्नुहोस् भनेको छौँ।
सम्पत्ति छानबिन गर्नुहोस्।
अहिले पनि हामी त्यसमा कुनै छौँ।
तपाईँ कतिचोटि मन्त्री बन्नुभयो?
म जुमा 8 महिना मन्त्री भएँ नि 72मा, एकचोटि
एकचोटि। सर, यो सम्पत्ति छानबिन गर्ने भनिरहेको छ सरकारले 46 यताको, अब पदमा त तपाईँमाथि गर्छ गर्दैन सरकारले जानुहोस्, तर त्यो यता 46 48 यता 48 यता आजका मितिसम्म जो पनि सरकारी पदमा पुगेका कर्मचारी होस् या राज्य सञ्चालनको पदमा पुगेका होस्, तिनको सम्पत्तिमाथि छानबिन गर्ने। तपाईँको सम्पत्ति कति छ आज?
मलाई खाना लाउन पुग्ने छ।
तपाईँ ओपन हुनुहुन्छ नि सम्पत्ति छानबिन गर्नका निम्ति?
म सम्पत्ति छानबिनको कुरा त मैले माग गरेको हुँ।
काठमाडौँ घर छ,
छ, लुगन्थलीमा छ, भक्तपुर गाडी छ,
गाडी छ, जमिन कति छ?
अहिले जमिन त जति घर बनाएको छ त्यति छ घरमा, 3 आना, 3 आना छैन बाहिर छ।
कति कति बनायो त्यो? 3 आना, 3 आना मात्रै छ। त्योभन्दा अरू तपाईँको छोराछोरी त बाहिर छ क्यारे?
मलाई पैसा पनि मेरो छोराछोरीको कुरा, मेरो त्यो उसको आम्दानी उसको पोस्टर छ नि जुन, त्यो मैले ब्याङ्कमा गाडी लोन, गाडी पनि लोनमा लिएको हुँ। आम्दानीको स्रोत दिँदाखेरि मैले छोराछोरीको त्यो पेस गर्दाखेरि ब्याङ्क म्यानेजर आत्तिन्थ्यो, तपाईँको छोरी यति ड्र गर्छ, यति डलर खान्छ महिनाको भनेर ड्र गर्छ। मलाई सम्पत्तिको बारे अमेरिका
छोरा अमेरिका होइन? तपाईँ कतिचोटि जानुभयो अमेरिका? त गइरहनुहुन्छ नि तपाईँ, दुईचोटि जानुभयो, ठिक छ।
म दुईचोटि मात्रै, म धेरै गएन, दुईचोटि।
तपाईँको छोरा ठाउँमा पुग्नु भएको छ। तर एउटा कुरा यहाँ मान्छेहरूले अहिले र देखियो के भने यो देश आज रितिएको नेताहरूका कारणले हो। यति करप्सन भयो, यति करप्सन भयो, देशलाई 35 वर्षमा तपाईँहरू कङ्गाल बनाउनु भयो। ठिक,
अनि कङ्गाल बनाएको कुरा त मलाई लाग्दैन, तर यहाँ भ्रष्टाचार भएको छ। किन कङ्गाल त स्वीकार गर्छु।
तपाईँ पनि स्वीकार्नुहुन्छ यो कुरा।
यदि शुद्धताको लागि हो भने शिरदेखि पुछारसम्म सबैको हिजो पुस्त्यौली थाहा छ हो, र रेकर्ड पनि, ट्र्याक रेकर्ड पनि हेर्न सकिन्छ। सबैको छानबिन गरौँ र हेरौँ र उसले कमाएको छ, राम्रो धनी भएछ भने त्यसलाई सेल्युट गरौँ, त्यसलाई चाहिँ हामीले सम्मान गरौँ हो। अझ उसले रोजगारी दिएछ भने सम्मान गरौँ हो।
त मैले एउटा मनमा लागेको यो पब्लिकमा पनि यो उठ्यो आनन्द सर, यो तपाईँको अहिले मान्छेहरूमा उठेको प्रश्न भने नेताहरूको इन्कमको सोर्स के हो त?
मेरो एकजना पुरेतको छोरो
यिनको जीवन जसरी आज परिवर्तन भयो,
हो, इन्कमको स्रोत नभएकाहरू कारबाहीमा पर्नुपर्छ।
जोसुकै होस्,
जोसुकै होस्, प्रखर रूपमा बोल्ने, दलसँग बोल्ने पार्टी नेकपा एमाले, यति मान्नुहोस्।
यो सिद्धो कि सिद्धिएन? अब मान्छेले भन्छन् सिद्धो अब एमाले।
सिद्धिया छैन यो हामी सिद्धिँदैनौँ। हामी यो मुलुकको अस्मिताको बारेमा चुनौती आउँछ भने, राष्ट्रियताको बारेमा चुनौती आउँछ भने, सामाजिक समुदाय एकताको बारेमा चुनौती आउँछ भने, संविधानको विरुद्ध चुनौती आउँछ भने, यो पृथ्वीमा एकजना पनि गरिब र भोको रहँदैछन्, एमाले जीवित र सजीवित रहन्छ, मार्क्सवाद रहन्छ।